पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ भने यसै समय हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई भक्तपुर एफएमको वेबसाइट www.bhaktapurfm.com.np मा पनि लाइभ लगइन गरेर सुन्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो ख्वपसको युट्युब च्यानल मार्फत पनि हामीलाई सुनेर र हेरेर साथ दिन सक्नुहुनेछ। त्यसका साथै आफ्ना कुनै प्रतिक्रियाहरू भएमा पनि हामीलाई ख्वपसको युट्युब च्यानलको कमेन्ट बक्समा पनि यहाँले आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला संस्कृति सम्पदामा हामी तपाईमाझ हाम्रो विभिन्न कला, हाम्रो संस्कृति, हाम्रो सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सदा झैँ आज उपस्थित भइसकेको छु सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडाको साथमा म यहाँको आफ्नै प्रस्तुता सुरेश कवल। असारको महिना छ, रोपाइँको चटारो छ, मानो रोपेर मुनि फलाउने चटारो सबै किसानहरूमा भएको छ। हाम्रो कृषि प्रधान देश, त्यसमाथि यसपालि यो मनसुनको पनि समयमै हामीले बर्सात देशमा भित्रेको देखेर कृषकहरू हर्षित भएका छन् भने सबैजना आफ्नो धान रोपाइँमै व्यस्त भएको छ। यही रोपाइँ र बर्सातकै क्रममा हाम्रो यो असारमा मनाइने असारको 15 गते पर्ने दही चिउरा खाने दिन, हामी कतिपयलाई दहीबारे जानकारी होला, चिउराबारे जानकारी होला र असार 15मा नै चाहिँ किन खान पर्यो भन्नेवाला कुरा, त्यस विषयमा हामी आज विशेष जानकारी लिएर उपस्थित भएको छौँ। र दहीमा पनि भक्तपुरकै दही, जसलाई जुजुधौ भनेर पनि चिनिन्छ, र भक्तपुरकै दही जसलाई परम्परादेखि चल्दै आजसम्म उत्पादन हुँदै र सबैको मन जित्ने भएको र संसारले नै भक्तपुरको दही भनेर चाख्ने जुन अहिले एउटा चाख, एउटा इच्छा जागेको छ, आन्तरिक र बाह्य पर्यटकदेखि लिएर सबैलाई यसको स्वाद मन परेको छ। त्यही दहीको बारेमा आज हामी यहाँहरूमा आज विशेष जानकारी लिएर आएका छौँ। दहीको इतिहास, यसको महत्त्व, दहीमा पाउने हाम्रो पोषक तत्त्वहरू र हाम्रो एउटा संस्कृति र सभ्यता जस्तै भइसकेको यो दहीको बारेमा आज हामीले यहाँहरूमा जानकारी लिइरहेको छौँ। श्रोता, काठमाडौं उपत्यका जब हाम्रो नेपाल मण्डल मानव बस्तीको लागि, मानव सभ्यताको लागि जब खुल्ला भयो, जब बस्न योग्य भयो, तब सर्वप्रथम हामीले हेर्दाखेरि गोपाल वंशका राजाहरूले राज्य गरेका थिए। र गोपाल वंश भन्ने बित्तिकै उनीहरूको मुख्य पेसा के हो त भन्दाखेरि यो नामबाटै हामीले थाहा पाउने गाई पालन गर्थे। त्यो गाई भन्ने बित्तिकै दुध त्यहाँबाट उत्पन्न भइ नै हाल्छ। र हामीले महाभारतमा पनि हेर्दाखेरि त्यो बेलामा यो गोपीको कुरा, जुन कृष्णको कुरा, दही चोरेर खाने कुरा, त्यहीँबाट हामीले चाहिँ गाईहरू पालन हुन्छ भनेर त्यहाँबाट पनि हामीले अनुमान लाउन सक्छौँ। र त्यसपछि गोपाल वंशपछि महिषपालको राज्य भयो। महिषपालहरू पनि भैँसी धेरै पाल्नेहरू होइन, विशेष गरी नै भैँसीको पालन गर्ने उहाँहरूको पेसाको रूपमा त्यो बेला लिएको। र त्यसपछि कालखण्ड हुँदै गर्दा लिच्छवी कालहरूले यहाँ शासन गर्दै गए। त्यो बेलासम्म आइपुग्दाखेरि त श्रोता, दुध र दहीले यति राम्रो स्थान पाए होइन, त्यो एउटा हाम्रो जीविकोपार्जनको लागि नभई नहुने एउटा पूर्ण खानाको रूपमा होल फुड भनिन्छ, त्यो जस्तै नै भइसक्यो। र यतापछि मल्लकालमा आउँदाखेरि त केसम्म भयो भने जो मान्छे जेमा दक्ष थियो त्यही अनुसार चाहिँ उसको पेसा र रकमीको व्यवस्था भयो मल्लकालमा आउँदाखेरि श्रोता। र हामीलाई अवगत नै छ तलेजु भवानी र दरबारको त्यो बेला पूजा गर्नको लागि मल्लकालको बेलामा भोज भतेरहरू गर्नु पर्दाखेरि एउटा रकमीको व्यवस्था हुने र दरबारको त्यो सबै विशेष गरी यो दहीको जिम्मै चाहिँ दहीको जिम्मा अथवा रकमीको रूपमा चाहिँ धौबडेल समूहलाई दिएको थियो। धौबडेल त्यो बेला तत्कालीन धवजाभदेल भनेर उहाँहरूलाई चिनिन्थ्यो। र पछि अहिले यो हाम्रो अहिलेको नेवार समुदायमा त दही एउटा खाद्य वस्तुमा मात्रै सीमित नभइकन नेवार जातिकै संस्कार र संस्कृतिको अभिन्न अङ्ग नै भइसकेको छ। र एक समयमा राजा र दरबारियाको लागि मात्रै बनाउने यो दही जुन जिम्मा त्यो बेलामा धौबडेललाई पाएको, पछि आएर तिमिला, पकवान, सैजु, प्रधानङ्ग, हाडा, कायस्थ आदि इत्यादि थरहरू मात्रै नभइकन अहिले आएर सबै जसोले जुनसुकै थरवालाले पनि यो दहीको उत्पादन सुरु गरेको छ। र यो थियो थोरै हामीले दहीको इतिहास यहाँहरूमा जानकारी गरे। हुन त विश्वभरि नै दही पाइन्छ, तर सबै ठाउँमा आआफ्नै थरीको आफ्नै स्वादको पाइन्छ। र विशेष गरी यो ग्रिसमा भएको दही चाहिँ संसारमै अलिकति यो भनौँ न अलिक प्रचलित र अलिकति लोभ लाग्दो भनेर व्याख्या गरिएको हामीले पाएका छौँ। र कसरी बन्छ त यो दही जुन जुजु धौ, विशेष गरी अझै भक्तपुरको हामीले कुरा गर्दाखेरि यहाँ आउने पर्यटकहरू अचेल गाइडहरूले पनि भन्छ, यो उनीहरूलाई घुमाउँदाखेरि यदि इच्छा गर्यो भने त्यो दही बनाउने ठाउँमा पनि लगेर देखाउँदो रहेछ। र हामीले अहिले हेर्दाखेरि एउटा ठुल्ठुलो कराईमा चाहिँ होइन दुध चाहिँ एकदमै भकभक उमाल्ने र त्यो नउमालेसम्म यसलाई चाहिँ पकाउने चलाउने, त्यो गरिसकेपछि उम्लिन थालिसकेपछि नडढोस् भनेर फेरि आगो अलिकति कम गरेर दुधलाई चाहिँ बाक्लो बनाउने, झन्डै झन्डै 35 देखि 40% यसको आयतन घटाउने गरी चाहिँ त्यसलाई उमाल्ने। त्यसपछि त्यो परम्परागत रूपमा यो माटोको भाँडोमा चाहिँ जुन भुसको आसनमा राखेर यसलाई राख्ने र दुध पनि लगभग 2-3 फिट माथिबाट यसरी खनाउने गर्ने, ताकि त्यो खनाउँदाखेरि जुन त्यो फिजको रूपमा आउँछ त्यो चाहिँ माथि तर्को रूपमा दहीको माथि जम्दाखेरि जुन आकर्षक बन्छ त्यो हुने। अचेल अब विभिन्न यो कार्यक्रमहरूको लागि जस्तै विवाहको होइन तिनीहरूको सगुन लानु पर्दाखेरि अलिकति मसला पनि राख्न थालिएछ यो ड्राई फ्रुट्सको रूपमा, सुकमेल, अलैँची, छोकडा, काजु यिनीहरू राखेर सजाउने पनि गरिएको छ है। अनि त्यसपछि तापक्रम अनुसार चाहिँ त्यसमा दहीको बिउ हालेर झन्डै झन्डै 40 डिग्रीको हाराहारीमा राखियो भने चाहिँ अलिक ढिलो जम्ने रहेछ, 45 डिग्रीको हाराहारीमा त्यो दहीलाई राखियो भने चाहिँ अलिक छिटो जम्ने रहेछ। र हाम्रो जुन भक्तपुरको जुजु धौ विशेष गरी यो चाहिँ भक्तपुरमै पाउने र यहाँको स्वाद चाहिँ अन्यत्र नपाउने भन्ने छ। जस्तै काठमाडौँ र ललितपुरमा पनि दही नभएको होइन, तर त्यहाँको स्वाद भिन्नै होइन, अनि राजधानीभन्दा बाहिर जाँदाखेरि पनि अलिकति भिन्नै स्वाद पनि हामीले पाउँछौँ श्रोता। र विशेष गरी हाम्रो भक्तपुरको यो दही चाहिँ ताजा अवस्थामै हामीले चाहिँ खाने गर्ने हाम्रो चलन रहेको छ र त्यसैमा नै यसको स्वाद आउने भएकोले पनि यो ताजामै खाइन्छ श्रोता। अब यो दहीको हामीले कुरा गर्दै गर्दाखेरि जुजु धौ विशेष गरी भक्तपुरलाई विभिन्न उपनामहरूले चिन्दै गर्दाखेरि जुजु धौ पाउने होइन, भक्तपुरे जुजु धौ भनेर जसरी यो कालो भात गाउँले टोपी, त्यसै गरी कालो भात गाउँले टोपी, त्यसै गरी यो गाँटा पोलो दरबार स्क्वायर जस्तै जुजु धौ पनि एउटा पहिचानको रूपमा हाम्रो रहेको छ। र अघि भनिहालेँ हाम्रो संस्कार र संस्कृतिको रूपमा यो विकसित भइसकेको छ अहिले। त्यो भन्दै गर्दाखेरि वैज्ञानिक रूपमा पनि यसमा विभिन्न पोषण र औषधीय गुणहरू हामीले पाएका छौँ। जस्तै दुधमा पाउने भनेको कार्बोहाइड्रेट, प्रोटिन, लिपिड, भिटामिन र खनिज तत्त्वहरू जुन भनिन्छ त्यो दुधबाटै बन्ने भएपछि स्वाभाविक रूपमा त्यो दहीमा पनि पाउने नै भइहाल्यो। अनि श्रोता यसलाई अघि भनिहालेँ यो दहीलाई चाहिँ होल फुडको रूपमा हामीले मान्छौँ। यसमा पाउने जुन क्याल्सियम छ होइन, त्यो दुध र दहीमा पाउने क्याल्सियम, दुध र दहीमा पाउने जुन क्याल्सियम छ श्रोता, त्यो अब हाम्रो आफ्नो जुन शरीरको यो दाँतदेखि लिएर हड्डी होइन त्यसलाई बलियो बनाउनको लागि यसले मद्दत गर्ने। त्यसै गरी हाम्रो चलन पनि रहेको छ, रीतिरिवाज पनि रहेको छ हाम्रो यी गर्भवती महिलाहरूलाई विशेष गरी यो प्रेग्नेन्सीको बेलामा धौबजी नकेगु अर्थात् दही चिउरा खुवाउने भनेर हाम्रो जुन त्यो परम्परै रहेको छ, त्यसले चाहिँ आमा र त्यो बच्चालाई चाहिँ एउटा पोषण तत्त्वको रूपमा यो दहीले पनि सहयोग गर्छ भनेर परापूर्वकालदेखि नै यो दही चिउरा खुवाउने चलन हामी माझ विदितै छ अहिले पनि। र त्यसै गरी यो असारको बेलामा जुन 15 गते दही चिउरा खाने दिन भनेर होइन, यो रोपाइँको काम सकाएर जुन बेला थकित हुने, हाम्रो बडीमा खेतमा काम गर्दाखेरि थकित भन्ने अवस्थामा त्यो बेलामा हाई एनर्जीको रूपमा, प्रोटिनको रूपमा चाहिँ यो कन्टेन्ट पाउने भएकोले पनि दही खाने यो बेला राखिएको छ। र श्रोता, दहीमा पाउने जुन त्यो ब्याक्टेरिया छ त्यसले चाहिँ हाम्रो जुन खाना छ हामीले खाएको त्यो खाना पचाउन पनि यसले सहयोग गर्ने र यसले चाहिँ हामीलाई रोग विरुद्ध लड्ने क्षमता पनि हामीमा वृद्धि गर्छ श्रोता। त्यति मात्रै नभइकन अब औषधीय गुणको रूपमा कुरा गर्दाखेरि आयुर्वेदमा हाम्रो पेटको धेरैजसो समस्याहरूमा होइन, अब जुन हाम्रो झाडा पखाला नै भनौँ, त्यो पखालामा पनि हामीलाई विशेष गरी दही खुवाउने चलन छ, यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गरेर। र त्यसै गरी अहिले जुन यो अनिद्राको कुरा होइन, निद्रा नलाग्ने कुरा, थकान भएको कुरा, बेचैनीको कुरा, त्यसलाई पनि दही खानाले चाहिँ हटाउने गर्छ अर्थात् कम गर्छ भनेर भनिन्छ श्रोता। जुन म्याग्नेसियम हामीले यसमा पाउँछौँ त्यसले चाहिँ मेलाटोनिन उत्पादन गर्छ, जुन मेलाटोनिन भनेको मनको तान्द्रा रोक्न र निन्द्रा लगाउन चाहिँ यसले मद्दत गर्ने रहेछ। त्यसै गरी श्रोता, यसमा जुन पाउने फोलिक एसिड छ त्यसले चाहिँ हाम्रो यो रगत भनौँ न, रगतमा पाउने हेमोग्लोबिन त्यो बन्नलाई सहयोग गर्ने। र यो दहीको चाहिँ अब ब्याक्टेरिया यति राम्रो हुने कि यो चाहिँ अब सुगर पेसेन्टहरूलाई पनि डक्टरहरूले रिकमेन्ड गर्नुहुन्छ। अचेल त अब यो सुगर फ्री भनेर पनि दही पाउन थालिसकेको छ। त्यो हिसाबले पनि यसको औषधीय गुण हामीले जान्न सक्छौँ। र यसमा चाहिँ अब कोलेस्ट्रोलको मात्रा कम हुने कारणले गर्दाखेरि चाहिँ मुटुको रोग पनि यसबाट लाग्ने जुन छ त्यसलाई चाहिँ न्यून गर्छ, हामीलाई त्यसबाट पनि बचाउ गर्छ श्रोता। यो भयो हाम्रो पोषण र औषधिको कुरा। अब यसमा विभिन्न अध्ययन र अनुसन्धानले हामीलाई भक्तपुरको जुजुधौको बारेमा होइन हामीले कुरा गर्दै गर्दाखेरि किन मिठो त भक्तपुरकै दही चाहिँ किन खानुपर्ने, भक्तपुर घुम्न आउँदाखेरि मान्छेहरूले दही नै किन खानुपर्ने, जुजु धौं नै किन खोज्नुपर्ने, र विशेष गरी हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू आउँदाखेरि पनि जुजु धौं नै किन उनीहरूले रुचाइरहेका छन् त, किन यस्तो अरू दहीभन्दा यो दही चाहिँ प्रख्यात हुँदैछ र यो किन मिठो पनि हुन्छ भन्ने कुरामा विभिन्न यो व्यवसाय गरिरहेका र अध्ययन गरिरहेकाहरूले पनि भनिरहेछन्। भक्तपुरमा अहिलेसम्म जुन दही छ यो विशेष गरी यहाँको हाम्रो दही बनाउने परम्परागत तरिका रहेको छ। यहाँको हावापानी र दुधको गुणस्तरमा कुनै पनि सम्झौता चाहिँ यहाँको व्यवसायीहरूले नगरेको कारणले जुजुधौको लोकप्रियता चाहिँ कायम रहेको भन्ने उहाँहरूको भनाइ पनि छ। र यो तयार गर्न झन्डै झन्डै 4-5 घन्टा लाग्ने होइन, गाई भैँसीको दुध चाहिँ बाक्लो हुने गरी पकाउने र त्यसलाई चाहिँ फेरि माटोको कटारामा होइन त्यो भुस बिछ्याएको ठाउँमै राख्ने र जमिनबाटै सेलाउने दिने, यो परम्परागत विधि जुन छ त्यही विधिबाट त्यही तरिकाबाट यो उत्पादन गर्दै गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि हाम्रो जुजुधौको महत्त्व र त्यसको स्वाद, त्यसको मिठो हुनुको र आफू विशेष हुनुको एउटा रहस्य यो पनि रहेको छ श्रोता। संस्कृतिविद तेजेश्वरबाबुग्वगः यसबारेमा भन्नुहुन्छ, दुध अथवा दही भनौँ लिच्छवी कालदेखि बन्न थालेको र पछि मल्लकालसम्म आउपुग्दाखेरि एकदमै लोकप्रिय भई उपत्यकाको यो जुन काठमाडौँ क्षेत्रमा भनौँ त्यहाँ चाहिँ पोसिलो दुध चाहिँ पाउने यहाँको हावापानीले गर्दाखेरि है। अनि त्यसमध्ये यो प्रजापति समुदायले बनाउने र त्यो बनाउने जुन तरिका छ होइन, त्यो दही जमाउने माटोको मौलिक भाँडो, यहाँको उपयुक्त हावापानी र परम्परागत प्रविधिले नै जुजुधौ राम्रो भएको भनेर बताउनु भएको छ। यो हिसाबले पनि हाम्रो जुजुधौ एउटा विशेष प्रकार होइन, एउटा विशेषता रहेको भनेर हामीले यहाँबाट पनि बुझ्न सक्छौँ श्रोता। श्रोता, दहीको बारेमा यो दही व्यवसाय नै गरिरहनुभएका र यो जुजुधौमा नै विद्यावारिधि गर्नुभएका रमिला दुवाल, उहाँको एउटा यो उहाँको अध्ययन छ, विद्यावारिधिको शोधपत्रमा उहाँले उल्लेख पनि गर्नुभएको छ। दहीको स्वाद लिनलाई भक्तपुर नै पुग्नुपर्छ भनेर उहाँको एउटा निष्कर्ष निचोडको रूपमा आएको छ। उहाँ एकजना विद्यार्थी मात्रै नभइकन आफ्नै घरमा उहाँको दही पनि उत्पादन हुने, जुजुधौ विशेष गरी उत्पादन हुने र आफ्नो घरमा सीमित परिवारले जुन खाने दहीको रूपमा पहिला थियो, अहिले चाहिँ संसारले चाख्दैछ भनेर उहाँले लेख्नु भएको छ। जुन त्यो माटोको कटारोमा दही होइन, अन्य मुलुकको त के कुरा गरौँ भन्नुहुन्छ उहाँले आफ्नो त्यो विद्यावारीको शोधपत्रमा लेख्नु भएको छ। राजधानीको जुन हामीले राजधानीको त के कुरा होइन, काठमाडौँ र ललितपुरमा मात्रै हेर्दाखेरि पनि यहाँ जस्तै दही बनाउन खोज्दाखेरि त्यो स्वाद पाइन्न रे। पोखरामा पनि एकचोटि प्रयास भएको भन्ने कुरा राख्नु भएको छ उहाँले। पोखरामा त के कुरा उत्पादन भयो तर स्वाद चाहिँ यहाँको जस्तो नआउने। काठमाडौँ र ललितपुर जुन भक्तपुरकै नजिकै क्षेत्रहरूमा त त्यो स्वाद आएन भने त्यहाँ पर पुग्ने भने अलि मुस्किल नै कुरा हो भन्ने कुरा गर्नुभयो। त्यसै गरी हाम्रो जुन यो कटारोको दही छ काठमाडौँसम्म लानलाई पनि हामीलाई चाहिँ कहिलेकाहीँ धौधौ भएर अचेल प्लास्टिकको बट्टाहरूमा पनि हामीले त्यो दहीहरू लगिरहेको देखाउँछौँ। त्यो बाहिर मुलुकमा लान चाहिँ अलि मुस्किलै छ भन्ने उहाँको अध्ययनले पनि देखाएको छ। र यहाँको दही अघि भनिहाल्यौँ, हाम्रो उपत्यकाका अरू दुई जिल्ला र उपत्यका बाहिरको चाहिँ किन फरक पर्यो त भन्ने भन्दाखेरि जसरी अघि हाम्रा व्यवसायीहरू र संस्कृतिविदहरूले भन्नुभएको जस्तै मुख्य गरी दहीमा फरक पर्ने कुराहरू भनेको तिनवटा रहेको छ। जुन एउटा दुधको बाक्लोपना, त्यसै गरी त्यस दुधलाई दहीलाई जुन जमाउनलाई दिने समय, त्यो तरिका, त्यो प्रविधि र जमाउने तापक्रम। यसले चाहिँ यो हेर्दाखेरि सानो कुरा हो तर यसले एकदमै फरक पार्छ भन्ने उहाँले आफ्नो यो विद्यावारिधिको शोधपत्रमा पनि उहाँले लेख्नु भएको छ। र उहाँले भनेको जस्तै उहाँले पनि इतिहासको बारेमा कुरा गर्दाखेरि गोपालपालदेखि महिषपाल हुँदै किराँतदेखि मल्लकालसम्म यो दही चाहिँ बन्दै आएको र उहाँको आफ्नै घरमा पनि 3 पुस्तादेखि बन्दै आएको र नेपालमा मात्रै नभइकन दही रुचाउने देशहरूमा चीन, भारतसँगै बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र दक्षिण एसियाका अरू देशहरू पनि दहीको पारखीहरू हुन् भनेर भनिएको छ। र अघि भनेको जस्तै संसारमै प्रसिद्ध चाहिँ ग्रिसको योगर्ट र भक्तपुर घुम्न आउने ग्रिसबाटै आएका जनताहरू पनि उहाँहरू पनि यहाँको दही खाँदाखेरि, उहाँ यहाँको जुजुधौ खाँदाखेरि उहाँहरू पनि लोभिने गरेको पाइएको छ। श्रोता, एकजना व्यवसायी होइन, त्यो सँगसँगै जुजुधौमै विद्यावारिधि गरिरहनु भएका रमिला दुवालजीको त हामीले कुरा सुनिहाल्यौँ। त्यो सँगसँगै हामीले नै आफूले यसो सम्झ्यौँ भने हाम्रो आफ्नो दैनिक जीवनमा, हाम्रो संस्कारमा, संस्कृतिमा दहीको प्रयोग र उपयोग हामीले विभिन्न ठाउँमा गरिरहेका हुन्छौँ। जस्तै एक त यो हाम्रो आफ्नै उत्पादन र यहाँको परिचय बन्न सफल होइन भक्तपुरको जुजुधौ भनेर। त्यसै गरी यसलाई चाहिँ हामीले खालि खानको लागि मात्रै नभएर सगुन दिनको लागि, त्यसै गरी कसैलाई बिदाई गर्नु पर्यो भने कोसेलीको रूपमा, उपहारको रूपमा पनि यो दिने चलन प्रचलन रहेको छ। र यो सबै कुराहरूले गर्दाखेरि जुजुधौ भनेको भक्तपुरको एउटा सम्पदाको रूपमा विकास भइसकेको छ। र यो सँगै श्रोता हाम्रो दहीसँग भनौँ न जुजुधौसँग कला, संस्कृति, पर्यटन र हाम्रो समग्र जीवन नै जोडिसकिएको छ। र यति मात्रै नभइकन यसले हाम्रो अर्थतन्त्र र इभन कूटनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। जस्तै यहीँ भक्तपुरका व्यवसायी साथीहरूले काठमाडौँ अथवा काठमाडौँ आसपासमा रहेका आफ्नो व्यवसायसँग सम्बन्धित साथीहरूलाई दसैँको बेलामा कोसेलीको रूपमा दही दिने चलन रहेको छ। अहिले त्यो विस्तार हुँदै आएको छ। त्यो सँगसँगै इभन हाम्रो स्थानीय निकाय भक्तपुर नगरपालिकाले पनि नेपाल सम्बतको नयाँ वर्षमा हाम्रो विदेशी कूटनीतिज्ञहरू जस्तै कता श्रीलङ्का, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका त्यो दूतावासहरूमा पनि सगुनको रूपमा यो दही लाने अहिले पठाउने होइन, त्यो एउटा चाहिँ गरेको पनि हामीले उहाँहरूबाट थाहा पाएका छौँ। र त्यसै गरी हाम्रो स्थानीय जुन व्यवसायीहरूले पनि यो अहिले त्यही सिको गर्दै आफ्नो सम्बन्ध कायम राख्न, प्रगाढ राख्नको लागि यो कार्यक्रम अगाडि बढाएको हामीले देख्न सक्छौँ। श्रोता, एउटा ठ्याक्कै यो घटना, एउटा यो घटना भन्दा नि एउटा समयको परिकल्पना गर्दै गर्दाखेरि जस्तै आजभन्दा 9-10 वर्ष अगाडि भक्तपुरमा पाहुनाको रूपमा आउनुभएका यो चिनिया कम्युनिस्ट पार्टीका प्रचार विभाग प्रमुख लिउछी पाओलाई हाम्रो माननीय सांसद प्रेम सुवालज्यूले यो विदाईको क्रममा दहीको कटारो उहाँलाई विदाईको रूपमा दिनुभएको थियो भक्तपुरको घुम्ने क्रममा। र त्यो विदाईको पछि जस्तै हामीले भन्छौँ हाम्रो कुनै पनि सगुन अहिले हाम्रो घरैमा पनि बच्चाहरू पहिला पहिला अब एसएलसी भन्थ्यो, अहिले एसई, त्यसपछि +2 मास्टर्स, जेसुकै आफ्नो जीवनमा एउटा फलको रूपमा, एउटा उपाधिको रूपमा पायो भने हामीले सगुनको रूपमा दही दिने चलन छ होइन। अब बच्चाहरूको मात्रै नभइकन जन्मदिनको बेलामा हामीले दहीको सगुन दिने चलन छ। त्यसै गरी कुनै एउटा उपलब्धि भएमा पनि हामीले सगुन दिने चलन छ, घरको पूजादेखि लिएर होइन, कुनै पनि हाम्रो यो भोज भतेरमा, विवाह, व्रतबन्ध होइन, जन्मदिन अथवा जुनसुकै यो पूजाहरूमा, इभन घर पूजादेखि लिएर सबै ठाउँमा चाहिँ यो शुभ कार्यको लागि दहीको सगुन दिने चलन छ। त्यसरी नै उहाँले पनि बिदाको बेलामा बिदाई गर्ने क्रममा त्यो सगुन दिनुभयो। त्यसको फलस्वरूप भनौँ एउटा त्यो चिनियाहरूलाई पनि दही मन परेको भनेर यहाँको भ्रमण गर्न आएका जो चिनियाहरूबाट हामीले थाहा पाइसकेपछि त्यो बिदाईको रूपमा उहाँले दिनुभयो। त्यसको भनौँ न 9-10 वर्षपछि अस्ति नेपाल भ्रमण वर्ष भनेर उहाँहरूले चिनिया राजदूतले नै घोषणा गरेर त्यो भ्रमण वर्ष यहीँ भक्तपुरमै यो नयाँ वर्ष 2025 को अवसरमा भ्रमण वर्ष भनेर यहाँ मनाए। त्यहाँबाट पनि यो पर्यटन भक्तपुरमा विशेष गरी अझै नेपाललाई मात्रै, भक्तपुरलाई मात्रै नभइकन सम्पूर्ण नेपाललाई नै सहयोग पुग्ने गरी त्यो त्यत्रो भनौँ न अब अर्बौँको जनसङ्ख्या भएकोले हाम्रो जम्मा 3-4 करोड भएको यो देशलाई यसरी चाहिँ भ्रमण वर्ष भनेरै उहाँहरूले उल्लेख र उद्धृत गरिदिएबाटै हाम्रो चाहिँ पर्यटनहरू वृद्धि भएको छ। र यो पर्यटनको वृद्धिकै कुरा गर्दाखेरि श्रोता, अघिल्लो सालसँग हाम्रो कम्पेरिजन गर्दाखेरि झन्डै झन्डै 4% जस्तो हाराहारीमा चाहिँ वृद्धि भएको र त्यसमा पनि सार्क र तपाईँको चीनबाट आउने पर्यटकहरूको सङ्ख्या चाहिँ बढेको रहेछ, त्यो बढेको पाइएको छ। यो सङ्ख्या यता भक्तपुर नगरपालिकाबाटै पनि हामीले लिएको छ। जस्तै आर्थिक वर्ष 81-82 मा सार्क लगायत चीन लगायत अन्य सार्क मुलुकबाट 51,324 जना गरेर त्यो वर्ष झन्डै झन्डै 1,19,393 पर्यटकहरू यहाँ भित्रिए होइन। त्यसै गरी 80-81 सालमा चाहिँ त्यो सङ्ख्या 1,29,00,000 जान्थ्यो। त्यो त्यसैबाट फरक तपाईँको झन्डै झन्डै 4% वृद्धि भएको देखियो। र यही वृद्धिमा पनि तपाईँको अब भक्तपुरको मुख्य स्रोत यो आम्दानीको स्रोत भनेको पर्यटन नै पनि हो। त्यही पर्यटनबाट जुन आम्दानी होइन, अब त्यो चाहिँ घुम्न आइसकेपछि पर्यटकहरू आइसकेपछि आम्दानी हुने कुरा रहनै गयो। र यो पर्यटकहरूको सङ्ख्या वृद्धिसँगै यो व्यवसायीहरू पनि आकर्षित भएको छ। यहाँको हाम्रो सम्पदा मात्रै नभइकन यहाँको हाम्रो रीतिरिवाज, परम्परा, संस्कृति हेर्नलाई पर्यटकहरू आउने गरेको हामीले पाएका छौँ। र त्यो जुन व्यवसायीहरू आकर्षित हुनेमा पर्यटन व्यवसायीहरू त भइ नै हाल्ने भए, त्यसमा पनि विशेष गरी अझै यो दही व्यवसायीहरू पनि आकर्षित भएका छन्। अहिले उहाँहरूको यो अनुमानित रूपमा उहाँहरूको पहिलाभन्दा दहीको चाहिँ खपत अहिले बढेको छ भनेर उहाँहरूले भन्नुहुन्छ। र बाह्य पर्यटकहरूको पनि यो जुजुधौप्रतिको आकर्षण बढेको पाइएको छ। श्रोता, समग्र यो अर्थतन्त्रको हामीले कुरा गर्दाखेरि दही व्यवसाय मात्रै नभइकन दहीसँग सम्बन्धित व्यवसाय, जस्तै तपाईँको यो दही बनाउनको लागि चाहिँ अब माटो चाहियो होइन, त्यो माटोको भाँडो बनाउने जुन प्रजापति समुदाय उनीहरू लाभान्वित भएका छन्। त्यसै गरी जुन मुख्य स्रोत सामग्रीको रूपमा रहने दुध होइन, दुध व्यवसायीहरू, दुध उत्पादकहरू, त्यो कृषकहरू पनि यसबाट लाभान्वित भएका छन्। भक्तपुरको नगर वरपरको जुन क्षेत्र छ विशेष गरी त्यहाँ पनि अब अहिले भैँसी पालन र गाई पालनको क्रम बढ्दो छ। तपाईँले यो गुन्डु, कटुन्जे, सिपाडुल, झौखेल, चौडुल, ताथली, छालिङ, चित्तपुल, दुवाकोट र नालामा होइन त्यो पशुपालन गर्ने कृषकहरूको चाहिँ सङ्ख्या बढ्दो छ। किन त भन्दाखेरि चाहिँ यहाँबाट दुग्ध उत्पादन हुने, त्यो दुग्ध उत्पादन यता जुजुधौको लागि प्रयोग हुने र त्यो जुजुधौ चाहिँ तयार भइसकेपछि आन्तरिक र बाह्य पर्यटक दुवैले चाहिँ एकदमै स्वादिलो मानेर र कहीँ नपाउने यहीँको चाहिँ यो माटोको भाँडोमा यो परम्परागत तरिकाले बनाउने त्यो दही चाख्नलाई उहाँहरू यता आउने है। अब पर्यटककै हामीले कुरा गर्नु पर्दाखेरि दहीलाई विशेष गरी रुचाउने भारत र चीन पनि हुन् होइन। अब यो यहाँ आउने चिनिया पर्यटकहरूले पनि यो यहाँको भक्तपुर होइन, नेपाल घुम्न आउने र नेपाल घुम्न आउने बित्तिकै भक्तपुर हुने बित्तिकै चाहिँ दही चाहिँ खानै पर्छ है भनेर चाहिँ विभिन्न गाइडहरूलाई यो पर्यटकहरूले भनेको कुरा पनि हामीले पाउँछौँ। उहाँहरूले दहीलाई स्वान्नाई भन्ने रहेछ होइन, ए दही चाहिँ खानुपर्छ है भनेर भन्ने। अन्त खाइसकेपछि उहाँहरूको प्रतिक्रिया उहाँहरूको आफ्नै भाषामा, अब चिनिया भाषामा चाहिँ यो स्वाद एकदमै युनिक छ भनेर भन्नलाई चाहिँ वे ताउ तुथ भन्दो रहेछ। अनि अब एकदमै मिठो छ भनेर भन्नलाई चाहिँ हान हाउची भनेर भन्दो रहेछ है। सो त्यो भएर पनि अहिले यहाँ हाम्रो व्यवसायीहरूले पनि पहिला पहिला आफ्नो पसलको बाहिर भक्तपुर जुजुधौ यहाँ पाइन्छ भनेर लेख्थ्यो। त्यसै गरी इङ्ग्लिसमा king curd is available here भनेर लेख्थ्यो भने अचेल अन्य भाषाहरूमा पनि लेख्न थालिएको छ। त्यसै गरी यो चिनिया भाषामा पनि होइन पुवाङ स्वान्नाई भनेर किङ कर्ड उपलब्ध छ भनेर त्यसरी पनि प्रचार प्रसार गर्न थालेको छ। र जति यो हाम्रो जुजुधौको प्रचार प्रसार भएको छ त्यसबाट चाहिँ दही व्यवसायी मात्रै नभइकन, भक्तपुर मात्रै नभइकन सिङ्गो हाम्रो अर्थतन्त्रमा यसले सहयोग गरेको छ, सहयोग पुर्याएको छ। त्यसैले पनि यो जुजुधौ विशेष गरी भक्तपुरमा पाइने र यहीँ बनाउने जुजुधौको आफ्नै मूल्य छ, आफ्नै मान्यता छ। त्यसै कारणले गर्दा पनि यहाँको स्वाद फरक भएको कारणले पनि यो विशेष विशेष नै रहेको छ श्रोता। सो त्यसैले पनि हामी पनि आफ्नो कुनै शुभ कार्यहरू गर्दाखेरि दही प्रयोग गर्दा त गरिहाल्छौँ, त्यो सँगसँगै हाम्रो पर्यटकहरू, जिल्ला बाहिरका साथीहरू, नगर बाहिरका साथीहरू विशेष गरी आउँदाखेरि हामीले ती पाहुनाहरूलाई चाहिँ दहीबाटै हामीले अहिले पनि गरि नै रहेछौँ, तर फेरि हामीले स्वागत गर्नु नै छ। र आउने दिनहरूमा हाम्रो पुस्ताहरूलाई पनि यो दहीको बारेमा जानकारी दिनुपर्छ भनेर स्थानीय पाठ्यक्रमको रूपमा भक्तपुर नगरपालिकाले जुन यो दहीको पनि यसमा पाठ्यक्रममा राखेको छ, जसबाट चाहिँ दही कसरी बनाइन्छ र यसको मूल्य मान्यताको बारेमा जानकारी दिए पश्चात नै त्यो दहीको महत्त्व बुझिन्छ र त्यो जुजुधौको महत्त्व बुझेपछि नै यसको अझै प्रचार प्रसार हुन्छ भन्ने हेतुले त्यो स्थानीय पाठ्यक्रममा पनि राखेको छ। त्यसै गरी विभिन्न यो अनलाइन माध्यम र किताबहरूमा पनि भक्तपुरको बारेमा, नेपालको बारेमा लेखेको पुस्तकहरूमा तिनीहरूमा चाहिँ यो जुजुधौको बारेमा बयान गरेकै हामीले पाएका छौँ। त्यो हिसाबले पनि पर्यटकहरू जब विदेशी पर्यटकहरू भनौँ होइन, उहाँहरू नेपालको भ्रमण आउँदाखेरि चाहिँ जुजुधौ खोज्ने र जुजुधौपछि रुचि उहाँहरूको आकर्षण बढ्दो नै छ। अहिले अब भक्तपुरमा पनि हामीले हेर्दाखेरि तपाईँको यो बिदाको बेलामा आन्तरिक पर्यटक पनि हामीले उत्तिकै मात्रामा यहाँ भ्रमणको लागि आएको हामीले देख्छौँ। उहाँहरू चाहिँ खालि यो हाम्रो सम्पदा मात्रै भ्रमण नगरिकन हाम्रो यो जीवित सम्पदाको रूपमा रहेको जुजुधौहरू पनि खाएर त्यसको प्रतिक्रिया गरेर र त्यसबाट आफूले चाखिसकेपछि स्वादहरू आफ्नो आफन्तहरूलाई पनि सेयर गर्ने गरेको छ, जसको कारण हाम्रो जुजुधौको प्रचार प्रसार पनि भइरहेको छ। श्रोता, यति धेरै महत्त्व भएको, यति धेरै पोसिलो र भनौँ न स्वादिलो, त्यो सँगसँगै महत्त्व बोकेको यो जुजुधौको हामीले पनि संरक्षण, सम्वर्धन र यसको प्रवर्धन गर्नु हामी आफ्नो पनि दायित्व हो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको लागि सान्दर्भ सामग्रीको रूपमा हामीले उपेन्द्र लामिछानेज्यूको आलेख जुन चाहिँ नागरिक दैनिक 2081 फागुन 3 गते प्रकाशित भएको थियो, त्यो सँगसँगै भक्तपुर मासिक जुन 2081 फागुनको अङ्क 345बाट हामीले यो आजको कार्यक्रम तयार पारेका छौँ। आशा छ कार्यक्रम श्रोताहरूलाई मन पर्यो होला। कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा कृपया हामीलाई सम्झनुहोला र असार 15मा दही चिउरा खान नबिर्सौँ, आफू पनि खाउँ, अरूलाई पनि खुवाउँ, आफ्ना साथीहरूलाई पनि बटुलेर कार्यालय होस्, स्कुल होस्, विद्यालय होस्, जहाँ मिल्छ त्यहाँ भेला भएर दही खाउँ भन्ने यो सन्देश दिँदै आजको लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुरेश कवाङ, सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडा तथा रवि हादाको साथमा खोपस परिवार पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।